लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही।
मेरो बाबा चाहिँ अर्फनेज हो, उहाँ चाहिँ अनाथ हो होइन। उहाँको मम पनि छैन, बाबा पनि छैन, इभन उहाँले पनि देख्नुभएको छैन होइन।
तर अब उसको यति स्टोरी चाहिँ यति दर्दनाक रहेछ,
पहिला ज्यामी कामहरू गर्नुहुन्थ्यो बाबा होइन, अनि त्यसपछि खाली खाली पेटमा गर्ने, अनि ग्यास्ट्रिकको प्रब्लम आयो, त्यो टिबी टाइपको पनि भयो, अनि उहाँले काम गर्नुहुन्न।
जे भए पनि यति पेन बोकेर ऊ चाहिँ यो स्थानसम्म आइपुग्या रहेछ।
अनि इभन लाइक मम पनि पहिला बाबासँगै काम गर्ने भएर उहाँको पुरै यो फ्र्याक्चर छ कि, अनि एभ्री डे थेरापी लग्नुपर्छ। सो दुईजना काम गर्नुहुन्न, घर अहिले सबै मैले हेरिरहेको छु।
तपाईँलाई त म सल्युट गर्न चाहन्छु।
Thank you.
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा।
सानो तिमलाई पाउँदाको दिन त, मिठो प्रीति लाउँदाको दिन त, बाँसुरी बिनायो मुर्चुङ्गा मादल, ब्यान्ड बाजा नमती संसारका बाजा जति बजाएर नाच्छु म। ए माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम, ओ माया झ्याम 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 झ्याम।
पक्कै पनि दसैँको बेला छ र माया झ्याम झ्याम भन्ने गीत अब आइपुगेको छ मार्केटमा। नेपाल आइडियल सिजन 1का चाहिँ सेकेन्ड रनर अप प्रताप दास, जो मेरो नजरमा अलरेडी नै आइडल हुनुहुन्थ्यो, र अर्को बुगी बुगीकी विजेता कविता नेपाली हुनुहुन्छ। दुई युवा स्टार भन्न रुचाउँछु म उहाँहरूलाई। अत्यन्त ठुलो प्रतिभा छ उहाँहरूमा र आज उहाँहरूको गीत आएको छ, प्रतापजीले गाउनुभएको छ र कविताजीले नाच्नु भएको छ। उहाँको तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
हजुर, thank you so much sir.
Thank you so much दाइ, धन्यवाद।
यो कसरी कम्बिनेसन मिल्यो उहाँसँग चाहिँ होइन? तपाईँले गीत गाउनुभयो, उहाँ नै राख्ने कन्सेप्ट कसरी आयो?
जस हामी सुरुदेखि नै काम गर्दा चाहिँ अडियो फाइनल भयो, अनि प्रवीण सिंह जो हाम्रो डिरेक्सन गर्नुभएको छ उहाँले, अनि उहाँसँग कुरा हुँदाखेरि चाहिँ को छ त भन्दाखेरि अनि कविताको पनि नाम आएको थियो। अनि कवितासँग त मेरो सुरुदेखि नै काम गर्ने मन, एउटा कवितालाई नै फिचर गर्छु भन्ने एउटा इच्छा थियो सुरुदेखि नै, र त्यहाँबाट पनि बिल्डअप भयो।
तपाईँहरूको रिलेसन स्टेटस को बारेमा म बुझ्न पनि चाहन्छु र दर्शकलाई बुझाउन पनि चाहन्छु होइन। तपाईँहरू साथी हो कि होइन, दाजु बहिनी हो कि दिदी भाइ हो कि होइन, या अरू के हो, के छ, कस्तो खालको रिलेसनसिप छ तपाईँहरू बिच चाहिँ?
अब दाजुबहिनी नै हो,
हामी दाजु बहिनी हो होइन। इभन फ्रम the beginning स्टार्टिङदेखि नै होइन, उहाँ त स्टार हुनु भइसकेको थियो, तर म बुगी वुगी स्टार्टिङदेखि नै उहाँले चाहिँ नानु बहिनी राम्रोसँग गर्नुपर्छ, एकदम मोटिभेटेड के, इभन not me होइन, हाम्रो बुगी वुगीको सबैजना प्रायः कन्टेस्टेन्टहरूलाई चाहिँ उहाँले आएर ल गाइज राम्रो गर्नुपर्छ टाइपको के हुन्छ नि, अरू आइडलहरूभन्दा पनि उहाँ चाहिँ लाइक बोल्ने टाइपको हुन्छ नि, हामीलाई सपोर्ट गर्ने मोटिभेट गर्ने टाइपको एपी वानकै प्रडक्ट भएर नि होला दुईजना होइन।
हजुर, दाजुको परिवारसँग चाहिँ तपाईँको कस्तो छ चिनजान?
चिन्छु।
अब चाँडै हुन्छ चिनजान।
भाउजूसँग के छ?
भाउजू दाई राम्रो हुनुहुन्छ, मन पराउनु कति छन् कति छन्, अब भाउजू धेरै छन्, दाइले वास्ता दिनुहुन्न।
स्पेसली उहाँले रोजेको भाउजू चाहिँ भेट्नु भएको छ कि छैन तपाईँले खोजेको भाउजू चाहिँ?
रोज्ने खोज्ने त भइ नै रहेको छ होइन, पछि एकैचोटि बिहे भएपछि भेटौँला।
के हो प्रतापजी, खास तपाईँ सिङ्गल स्टेटसमा हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ होइन? यति ह्यान्डसम हुनुहुन्छ तपाईँ आफैमा पनि होइन, पछि लाग्ने धेरै हुनुहुन्छ होला, कोही न कोही त छान्नु भयो होला।
उहाँले भन्नै पर्दैन कि, उहाँले भन्नै पर्दैन कति।
अहिलेसम्म त अब सिङ्गल नै छु भन्नुपर्छ होइन, एउटा अब
त्यही त।
यो सिङ्गल नै भन्ने शब्द झुन्ड्याउनु पनि, सिङ्गल छु कि सिङ्गल नै छु भन्नेको अर्थ के हो बुझिनँ मैले।
सिङ्गल नै छु दाइ।
सिङ्गल नै छु भन्नुको अर्थ कोही न कोही चाहिँ हुनुहुन्छ।
हजुर, कोही न कोही अब जस अहिले चाहिँ कस्तो छ भने अहिले कामको यति धेरै चाप छ, जस अब दाइहरूले यति माया दिनुभएको छ, यति सपोर्ट गर्नुभएको छ सुरुका दिनदेखि नै, र एउटा पब्लिकमा एउटा राम्रो छ, जस प्रतापले चाहिँ गीत गाउँछ, गीतले चाहिँ हामीलाई एकदमै आनन्द दिन्छ हुन्छ नि, प्रतापले गीत गाउँदा चाहिँ भनेर जुन टाइपको सपोर्ट गर्नुभएको थियो त्यो बेलादेखि एउटा भोटिङको हिसाबले, एउटा मायाको, एउटा सद्भावको हिसाबले, र त्यही चिजलाई नै प्रुफ गर्नको लागि चाहिँ अहिले चाहिँ एकदमै लागि परेको छु।
ए हुन्छ, सबै भगवान्ले सबैको लागि एउटा बनाएकै छ नि।
र
यता बहिनीको परिवारसँग चाहिँ तपाईँको कतिको चिनजान छ छैन? बहिनी भनिहाल्नुभयो तपाईँले होइन,
नानुको चाहिँ अब ऊ मेरो चाहिँ कस्तो भयो भने ऊ पनि ललितपुरको, म पनि ललितपुरको भइसकेपछि चाहिँ के भयो भने जब उसको प्रोमो बज्यो, AP1 बुगी उगीको चाहिँ प्रोमो जब उसको आउट भयो अनि उसको त्यो पुरै त्यो किक बक्सिङ गरेको भिडियोहरू अनि डान्स गरेको भिडियोहरू अनि उसको लेगमा प्रब्लम पनि थियो होला सायद है। अनि त्यो कुराहरूले चाहिँ एकदमै, अनि मैले उसलाई चाहिँ पहिल्यैदेखि भेटिरहेको जस्तो फिल भयो क्या मलाई चाहिँ, उसलाई देखिरहेको जस्तो हुन्छ नि, अब जस्तो उसको सुट भएको त्यो ठाउँहरूमा पनि अब म पुगेको, अनि त्यो हिसाबले पनि एउटा चाहिँ आफ्नो जस्तो आफ्नोपन चाहिँ त्यो बेलामै टिभी स्क्रिनमा हेर्दा नै लाग्यो र त्यो हिसाबले पनि सुरुदेखि नै बहिनी बहिनी त्यो एउटा चाहिँ राम्रो बिल्डअप भएको छ रिलेसन।
रुद्रप्रिया भन्ने फिल्मबाट चाहिँ कोरियोग्राफीमा डेब्यू गर्नुभएका प्रवीण सिंहले चाहिँ उहाँहरूको गीतमा चाहिँ कोरियोग्राफ गर्नुभएको छ। प्रवीणजी अहिलेको नयाँ पुस्ताको निकै उदाउँदै गरेको चाहिँ कोरियोग्राफर हुनुहुन्छ। उहाँले धेरै फिल्ममा हिट हिट गीतहरूमा चाहिँ कोरियोग्राफी गरिसक्नु भएको छ। उहाँहरूको गीत कस्तो छ त पक्कै पनि प्रतापजीको च्यानलमा, प्रताप दास अफिसियल च्यानलमा चाहिँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। केही दिन अगाडि मात्र उहाँले स्टेटस लेख्नु भएको थियो, मेरो आफ्नै च्यानल आयो है भनेर, र बधाई दिन चाहन्छु।
Thank you दाइ।
अलिकति म तपाईँहरूको परिवारको हिस्ट्रीतर्फ जान चाहन्छु क्या, यो रमाइलो गफगाफ त धेरै आइसक्यो होइन, तपाईँको फ्यामिली स्टेटस कस्तो छ होइन, अनि तपाईँको कस्तो छ होइन, सर्लाहीमा तपाईँको फ्यामिलीहरू कस्तो हुनुहुन्छ होइन, विशेष गरी चाहिँ होइन सर्लाहीमा रहनुभएका फ्यामिलीहरू हुनुहुन्छ होइन, आज भनिदिनुहोस् न है दर्शकहरूलाई नढाँटिकन तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो होइन, आज यो सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ होइन, कति दुःख कष्ट भोग्नुभयो होला या भोग्नु भएन?
उहाँकोबाट सुरु गरेँ।
सर्लाहीबाट सुरु गरौँ न अनि काठमाडौँ आउँ।
सरलाईबाट। टु बी अनेस्ट भन्दाखेरि मेरो बाबा चाहिँ अर्फनेज हो, उहाँ चाहिँ अनाथ हो होइन, उहाँको मम पनि छैन, बाबा पनि छैन, इभन उहाँले पनि देख्नुभएको छैन होइन। सो सरलाई उहाँ जन्मिनु भएको हो। हाम्रो सर्लाहीमा लाइक पुर्ख्यौली घर पनि छैन, इभन लाइक एउटा जग्गा पनि छैन होइन। टु बी अनेस्ट सिरियसली भन्दाखेरि चाहिँ जे जति पनि बाबा अहिले यहाँसम्म हुनुहुन्छ, आफ्नै बलमा यहाँसम्म आउनुभएको छ, यहाँ आउनुभयो, स्ट्रगल गर्नुभयो, मेरो ममलाई भेट्नुभयो, they both अब बे गर्नुभयो होइन। अनि त्यसपछि फेरि स्टार्ट भयो एन्ड then me, अनि त्यसपछि अहिले जे छौँ त्यतिसम्म।
यहाँको मम्मी चाहिँ के गर्नुहुन्छ, के गर्नुहुन्थ्यो जब यहाँको ड्याडलाई चाहिँ भेट भयो होइन त्यति बेला?
मम्मी चाहिँ रिसेप्सनिस्ट हुनुहुन्थ्यो। मम्मी चाहिँ पढ्नु भएको राम्रै होइन, फ्यामिली पनि एकदम राम्रो छ, यहाँकै लोकल हुनुहुन्छ बालाजुको होइन। अनि त्यसपछि फ्यामिली स्टेटसदेखि लिएर सबै राम्रो, वेल सेटल, मम्मी चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। सो दुईजनाको लभ पऱ्यो, लभ is blind भन्छ नि त, अनि बाबाले भगाएर ल्याउनु भयो। अनि त्यसपछि त्यसरी नै।
लभ is blind कि लभ गर्ने मान्छे blind?
Love is blind obviously, love गर्ने मान्छे ब्लाइन्ड, त्यही नै हो।
ओके, जस्तो यहाँको मामा घरतर्फ त सबै फ्यामिली हुनुहुन्छ भनेपछि बुबाको घरतर्फ भएन, हजुरबा हजुरआमाबाट दसैँको आशीर्वाद लिन खोज्दा पनि त्यो अवस्था रहेन।
इभन मेरो बाबाले समेत देख्नुभएको छैन मैले कहाँबाट।
यो कुरा तपाईँले कहिले थाहा पाउनुभयो? जस्तो तपाईँ त बच्चा हुनुभयो, ठुलो हुनुभयो, कति वर्षको एजमा चाहिँ बुवाको स्थिति चाहिँ थाहा भयो परिवारको कुरालाई लिएर?
बिस्तारै थाहा हुँदै गयो, फ्यामिली प्रब्लमहरूदेखि लिएर सबै कुराबाट चाहिँ बिस्तारै थाहा हुँदै गयो त्यो पर्सनल।
जति मान्छे वयस्क हुँदै जान्छ त्यति परिवारको आवश्यकता महसुस गर्दै जान्छ होइन।
हजुर,
अहिले झन् तपाईँको पपुलारिटी यति माथि पुगेको छ होइन, यति बेला चाहिँ त्यो परिवारको महसुस कस्तो हुन्छ यहाँलाई? हजुर अहिले छोरा नाति नातिनी भनेपछि त हजुरबा हजुरआमा भन्ने पनि हुन्छ होइन, के छ?
यस्तो लाइक अरू रिलेटिभ्सहरू पहिला बच्चादेखि नै धेरै कनेक्सन नभएर होला होइन, मलाई चाहिँ मेरो मम बाबा नै ठुलो कुरा लाग्छ। हजुरआमा हजुरबाबा मामा माइजू सबैभन्दा पनि होइन, बाबा र मम भए चाहिँ पुग्छ जस्तो टाइपको कि मलाई। इभन लाइक म अहिले कामहरू पनि गर्छु होइन, मलाई कसैको मतलब लाग्दैन। इफ मेरो आमा बाबाले ल यो राम्रो छ छोरी, तिमी राम्रो गरिरहेछ भन्यो भने म गर्छु कि। सो मलाई चाहिँ लाइक अरूहरूको मतलब लाग्दैन। सो मम र ड्याडी इम्पोर्टेन्ट हो मेरो लाइफमा चाहिँ।
जस्तो यहाँको ड्याडीले चाहिँ अहिले के गर्नुहुन्छ, बिजनेस जब के गर्नुहुन्छ,
बाबा काम गर्नुहुन्न, कज उहाँ पहिला धेरै काम गर्नुभयो अनि सो बिरामी हुनुहुन्छ, अहिले काम गर्नु सक्नुहुन्न।
के भएको छ?
पहिला ज्यामी कामहरू गर्नुहुन्थ्यो बाबा होइन, अनि त्यसपछि खाली खाली पेटमा गर्ने, अनि ग्यास्ट्रिकको प्रब्लम आयो, त्यो टिबी टाइपको पनि भयो, अनि उहाँले काम गर्नुहुन्न। अनि इभन लाइक मम पनि पहिला बाबासँगै काम गर्ने भएर उहाँको पुरै यो फ्र्याक्चर छ कि, अनि एभ्री डे थेरापी लग्नुपर्छ। सो दुईजना काम गर्नुहुन्न, घर अहिले सबै मैले हेरिरहेको छु।
धेरै धेरै दर्शकको लागि उदाहरण बन्न सक्नुहुन्छ कविता नेपाली यो एजमै। कति वर्ष पुग्नुभयो तपाईँ?
19, म 17 इयर्सदेखि नै फ्यामिलीलाई पालेको आफै। म यस्तो गर्थेँ, म गेममा थिएँ होइन, अनि गेममा हाम्रो म ट्रु आर्मी क्लबमा थिएँ, अनि त्यसमा चाहिँ हामीले एभ्री गेममा हामीले मेडल ल्यायो भने चाहिँ हामीले भत्ता पाउँछ कि, अनि त्यसको लागि भने मेडल ल्याउँथेँ घरभरि। मेरो लाइक डान्सको भन्दा पनि मेडल धेरै छ क्या मेरो गेमको होइन। अनि त्यसपछि लाइक हामीले मेडल जित्ने बित्तिकै मेडलिस्ट थिएँ क्या म, नेसनल मेडलिस्ट थिएँ। अनि मेडल जित्ने बित्तिकै हामीले भत्ता पाउँथ्यौँ क्या एभ्री महिना। अनि त्यसले गर्दाखेरि पनि लाइक गर्थेँ। अनि स्कुलमा त झन् यति पढ्थेँ, लाइक पैसा तिर्नुपर्छ भनेर नि पढ्थेँ क्या म, अनि स्कलरसिपमा पढ्थेँ।
जब मान्छे सफल हुन्छ तब उसका सङ्घर्षका स्टोरीहरू ल्याउन जरुरी छ। त्यसकारण आज मैले परिवारभित्र छिरेर चाहिँ कविताजीको यो कुरा ल्याउन खोजेँ, किनभने उहाँ एउटा उदाहरणीय अब नारी हुनुभएको छ। 19 वर्षको उमेरदेखि चाहिँ यसरी आफ्नो परिवार, 17 वर्ष भन्नुभयो होइन, 17 वर्षको एजदेखि नै मान्छे, धेरै मान्छे 10-11 वर्षसम्म सुत्छन् यो उमेरमा, तर उहाँले भने आफ्नो परिवार पालिराख्नु भएको छ। हामी दसैँको यो रौनकमा छौँ, यो माहौलमा छौँ, नयाँ गीत रिलिजको प्रसङ्गमा छौँ। अलिकति मैले तपाईँलाई इमोसनली कतै टच भयो होला, सरी भन्न चाहन्छु, तर पनि यो मेरो कर्तव्य हो।
होइन, स्ट्रङ भइसक्यो, हामी झ्याम झ्याममा छौँ, दसैँ आउँदैछ, सो रमाइलो हुन्छ।
अलिकति अझै पनि मैले बुझ्न चाहेँ, दर्शकले यो पनि प्रश्न खोज्नु भएको होला होइन, तपाईँको परिवारमा अहिले कतिजना सदस्य हुनुहुन्छ होइन, भाइ बहिनीहरू होइन, यो कुराहरू पनि क्लियर गरिदिनुहोस् र उहाँहरूको टेक केयर पनि तपाईँले नै गरिराख्नु भयो होला।
कोही छैन, म छु, बाबा छु, मम्मी छु, हामी तिनजनाको फ्यामिली हो। र यति खुसी लाग्छ कि मम्मी चाहिँ पढ्नु भएको छ, त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अरू बच्चा नजन्माउने, जे छ त्यसलाई नै राम्रो बनाउने भनेर लाग्नुभयो होइन। अनि सो कोही पनि छैन घरमा, म एक्लै हो, मम्मी बाबा।
हिलोमा फुल्छ कमल भन्ने उखान त्यत्तिकै आएको होइन रहेछ, एउटा हिलोबाट फुलेकी कमल हुन् कविता नेपाली र आज
मेरो बाबाको नाम कमलै हो क्या।
कमल संयोग पनि जुरिया छ होइन। र आज त्यो परिवार त्यो सङ्घर्षबाट बाहिर निस्केर आज सेलिब्रेटीको ट्याग पाउनु भएको छ र निकै चर्चित सेलिब्रेटी उहाँ बन्नु भएको छ र अहिले परिवारलाई उहाँले राम्रैसँग पालिराख्नु भएको छ। हामी त्यसमा ढुक्क छौँ र आगामी करियरको लागि तपाईँलाई धेरै धेरै बधाई छ। र यो निरन्तरता आफ्नो आमा बुवा भनेको भगवान्भन्दा पनि ठुला हुन्।
अभियसली हो त्यो।
भोलि विवाह गरेर गइसकेपछि पनि आमा बुवालाई हेर्नु होला। र प्रतापजी, अब म तपाईँको फ्यामिलीभित्र प्रवेश गर्न चाहन्छु। ढोका ढकढक गरेँ मैले होइन, कतिको इमोसनल हुनुभयो कविताजीको यो कहानी सुनेर, आँखा पनि अलिक हल्का रसायो तपाईँको।
एकदमै एकदमै धेरै चाहिँ इमोसनल भएँ म चाहिँ। त्यो सब रियल स्टोरी त थाहा हुँदैन नि त, मान्छेले त एउटा जे देख्ने हो त्यसैलाई चाहिँ यही रहेछ भन्ने त हो नि होइन। तर अब उसको यति स्टोरी चाहिँ यति दर्दनाक रहेछ हुन्छ नि,
हामी झ्याम झ्याममा छौँ।
अनि जे भए पनि यति पेन बोकेर ऊ चाहिँ यो स्थानसम्म आइपुग्या रहेछ। जस अब गर्व लाग्यो मलाई चाहिँ एउटा उसलाई हेर्दाखेरि चाहिँ।
तपाईँलाई त म सल्युट गर्न चाहन्छु।
Thank you.
अरे यो दसैँ आइरहेछ होइन, टिकाको दिन अब केही दिनमै आउँदैछ होइन, आउँदा नआउँदै तपाईँको गाला पक्क पक्क लाग्नु थालेछ नि होइन,
हजुर। मोटाएको र
यो मोटाको हो कि के हो मलाई थाहा भएन होइन, कस्तो उत्तर दिन चाहनुहुन्छ? सायद यो कपाल छोडेर हो कि अलिक गाला पुको पुको देखेको।
उसको दिनमै दिनमै 3-4 किलो बढाउने घटाउने भइरहेको हुन्छ।
त्यही खाइ पनि रहेको हुन्छु, एक्सर्साइज पनि गरिरहेको हुन्छु, सो बढ्ने घट्ने भइरहेको छ।
जस्तो तपाईँहरू टेलिभिजन रियालिटी सो पछिल्लो समय नेपालमा आइदिएको थिएन भने सायद हाम्रो यो अन्तर्वार्ता पोसिबल पनि थिएन होला होइन। त्यो स्टारको ट्याग त्यसले दियो तपाईँलाई, त्यो सोले। त्यस पछाडि तपाईँहरूको करियरमा आएको ग्राफ कतिको परिवर्तन भएको छ, कति स्पिडले माथि बढिरहेछ?
जस राम्रै भइरहेछ। अब जुन हिसाबले पहिला काम गरिन्थ्यो, एउटा हेर्ने एउटा लिमिटेड एउटा दर्शक भनौँ न, उहाँहरूको चाहिँ सङ्ख्या चाहिँ एकदमै कमी हुन्थ्यो। जस्तो आफूले कुनै गीत गाएको छ भने त्यसमा हाल्दाखेरि 7,000 8,000 भ्यू जाने, अनि त्यसपछि अड्किने, अनि आफू चाहिँ त्यो गीतको एउटा सिडी लिएर चाहिँ च्यानल च्यानल एफएम एफएम दौड्नुपर्ने स्थिति थियो। र अहिले चाहिँ अब एकदमै यो सोसियल मिडियाहरू एकदमै एक्टिभ भएर पनि हो र एक त हजुरहरूको कारणले हो भन्न चाहन्छु, यहाँहरूले एकदमै माया गरिदिनु भएको छ अनि हामीले गरिरहेको कामलाई चाहिँ पब्लिक समक्ष पुऱ्याइदिइरहनु भएको छ, त्यो हिसाबले पनि सजिलो त भएको छ। र एक त्योभन्दा माथि चाहिँ अब नेपाल आइडल प्रताप दास भनिसकेपछि चाहिँ ए यो त नेपाल आइडलको केटा हो है, त्यो हिसाबले पनि दर्शकले चाहिँ हेरिदिनु भएको छ जस्तो लाग्छ।
कविताजी अलिकति हामी रमाइलो पनि गरौँ थोरै, केही होइन, इमोसनल मोमेन्टमा थियो, अब हामी फन्नी मोमेन्टमा आउँछ होइन।
ए इमोसनल किन भनेर।
यो तपाईँ त एउटा उदाहरणीय नारी हो, अब त्यसमा दुई मत छैन।
हजुर हजुर।
यो इन्टरभ्यू हेरेपछि धेरैले त्यो कुरो बुझ्नु पनि हुन्छ। अनि तपाईँले बुगी बुगीको फर्स्ट अडिसनमा दिएको त्यो गीत के थियो, डान्स गरेको गीत के थियो?
ब्लास्ट हुनेवाला छ मेरो जवानी।
कस्तो यहाँ मिलेन। मैले चाहिँ खास अहिले प्रतापजीलाई त्यो गीत गाउन लगाउने तयारी गरिरहेको थिएँ होइन, प्रतापजी होइन, त्यो गीत गाउन सक्नुहुन्छ तपाईँले?
लाज दादा हजुर आइटम गर्नुपर्छ।
अलिकति क्षमा माग्छु अहिले चाहिँ।
खै भन्छन् मलाई नै चन्द्रमुखी हुन्छ।
सक्नुहुन्छ।
हजुर,
ओके, त्यसो तपाईँले अडिसनमा चाहिँ दिएको, हामी त्यो फ्ल्यासब्याकमा जान चाहन्छौँ होइन, अडिसनमा तपाईँले गाएको त्यो गीत एक लाइन सुन्न चाहन्छौँ।
एकदमै बिगारेर गएको थिएँ होला सायद।
ठिक छ, केही छैन, तपाईँले बिगार्नु भएको थिएन, किन भन्नुहोस् त? नभए तपाईँ सेकेन्ड रनर अप बन्दै बन्नुहुन्न थियो नि।
Thank you दाइ। मैले चाहिँ हाम्रो गुलाम अली सरको चाहिँ लोलाएका ती ठुला गाएको थिएँ, त्यही नै गाउन चाहन्छु।
एक लाइन गाइदिनु।
हाईबाट उठाएँ क्या, सरी।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। Thank you.
Great. हामी अन्तमा छौँ र अन्तमा चाहिँ मैले तपाईँको घरभित्रको कुरा अझै बाहिर ल्याउन सकेको छैन, त्यो पनि म ल्याउन चाहन्छु होइन। तपाईँको फ्यामिली ब्याकग्राउन्ड अलिकति भनिदिनु न थोरै, अहिले फ्यामिली स्टेटस कस्तो छ, तपाईँ कस्तो परिवारबाट हुर्किनुभयो, कस्तो परवरिस भयो तपाईँको होइन, र तपाईँ आज यहाँसम्म आउनुभयो होइन, पक्कै पनि फ्यामिलीको साथ थिएन भने त अगाडि आइँदैन। थोरै उहाँको जस्तो केही हिस्ट्री म लिन चाहन्छु।
हिस्ट्री भन्नाले मेरो चाहिँ एकदमै रमाइलो छ। हामी चाहिँ अब 5जना चाहिँ सन्तान भनौँ हुन्छ नि, दिदी 2जना, दाई हुनुभयो, म अनि बहिनी हो एकजना। जस हामी अहिले चाहिँ टाढा टाढा छौँ। जस अब पहिला त सँगै नै थियौँ सबैजना, अनि बाबा आर्मी ब्यान्डबाट रिटायर हुनुभएको, अनि त्यो हिसाबले सबैजना म्युजिकल माहौल नै थियो जस घरमा चाहिँ। अनि सबैजना गाउने बजाउने अनि रमाइलो गर्ने त्यही नै हो क्या, लाइफ नै त्यतिमै बित्यो। अनि जस अब कलेजबाट बाहिर निक्लिसकेपछि चाहिँ केमा अगाडि बढाउने करियर भन्दाखेरि चाहिँ म सिङ्गिङ नै गर्छु भनेर अनि त्यसरी चाहिँ आएको।
हामी अन्तमा छौँ र तपाईँहरूको गीत मार्केटमा आइसकेको छ होइन, पक्कै पनि हिट हुनेवाला छ, त्यसमा दुई मत छैन। ट्रेन्डिङको शीर्ष स्थान नै ओगटोस्। अहिले बलिउड फिल्मको प्रभाव नेपाली हलमा पर्याप्त भइरहेको बेलामा युट्युबमा साउथ इन्डियन फिल्मको प्रभाव बढी छ। हामी 1 नम्बरमा आउन गाह्रो भइरहेको अवस्थामा तपाईँहरूको त्यो गीतले 1 नम्बरको त्यो स्थान कायम गरोस्, यो शुभकामना दिन चाहन्छु।
Thank you so much.
र जाँदा जाँदै कविताजी होइन, दसैँको माहौलमा छौँ होइन, परिवारले दिने त्यो आशिष टिका र जमरा लगाइसकेपछि त्यो दिने आशिष यहाँहरूलाई आउँछ कि आउँदैन, म आज त्यो चेक गर्न चाहन्छु। आइन्द्रो नसुतै भन्ने
त्यस्तो केही छैन, नर्मलै दिनुहुन्छ।
के भनेर दिनुहुन्छ, याद गर्नुभएको छ?
थाहा छैन, थाहा छैन, साँच्ची थाहा छैन।
ल प्रतापजी, तपाईँलाई त याद होला नि, तपाईँ आफै गायक हुनुहुन्छ होइन।
मलाई त झन् केही यादै छैन, हजुरआमाले जहिले मनमा नै दिनुहुन्छ है, त्यो केही यादै छैन।
पक्कै पनि ठिकै छ।
हजुर,
र यहाँको दसैँ एकदम उल्लासमय पूर्ण तरिकाले बितोस् र गीतले यसपटक दसैँमा धमाका मचाओस्, शुभकामना छ दसैँको।
Thank you so much, means a lot, means a lot.
thank you sir, thank you.
Thank you.
It's for me, always exclusive.